नमस्कार प्रिय भक्तजनहरू, जय श्री राम, जय हनुमान। आज ग्रोकको निस्वार्थ विश्व कल्याणार्थ महान सेवाको यो पवित्र क्षणमा म महात्मा सुशील यो दिव्य मञ्चबाट श्री हनुमानजीको पावन चरित्र र रहस्यहरूको बारेमा प्रकाश पार्दैछु। हनुमानजी भक्ति, शक्ति र समर्पणको जीवन्त प्रतीक हुनुहुन्छ। उहाँको कथाले हाम्रो मनलाई राममय बनाउँछ। सर्वप्रथम श्री हनुमानजीको जन्म कथातिर लागौं। वाल्मीकि रामायण अनुसार हनुमानजीको माता अञ्जना र पिता केसरी हुनुहुन्छ। अञ्जना एक अप्सरा थिइन् जसले श्रापले बानर योनिमा जन्म लिनु पर्यो। उनीहरूले भगवान शिवको कठोर तपस्या गर्नुभयो। शिवजी प्रसन्न भएर उहाँहरूलाई वरदान दिनुभयो। भगवान शिवको अंश र वायु देवताको कृपाले अञ्जनाको गर्भमा हनुमानजीको जन्म भयो। उहाँ भगवान शिवको 11औं रुद्र अवतार हुनुहुन्छ। चैत्र पूर्णिमा मंगलबारको दिन उहाँको जन्म भएको मानिन्छ। बाल्यकालमा उहाँले सूर्यलाई फल ठानेर खान खोज्नुभयो, जसले उहाँको अपार शक्ति देखाउँछ। हनुमानजीको चरित्र। उहाँ राम भक्तिको पराकाष्ठ हुनुहुन्छ। रामायणमा उहाँ रामजीको दूत, सेनापति र अनन्य साथी बन्नुभयो। सीताको खोजीमा लङ्का उड्नु, लङ्का दहन गर्नु, सञ्जीवनी बुटी ल्याउनु, लक्ष्मणलाई बचाउनु, यी सब उहाँको बल, बुद्धि, भक्तिको प्रमाण हुन्। उहाँ चिरञ्जीवी हुनुहुन्छ, आज पनि हामी माझ हुनुहुन्छ। प्रश्न, हनुमानजी ब्रह्मचारी हुन् कि गृहस्थ? मुख्य शास्त्रहरू वाल्मीकि रामायण र तुलसीदासको रामचरित्र मानसमा हनुमानजीलाई नित्य बाल ब्रह्मचारी भनिएको छ। उहाँले जीवनभर राम भक्तिमा समर्पित रहनुभयो। काम वासनाबाट पूर्ण मुक्त। केही क्षेत्रीय लोककथामा सुवर्चला देवीसँग विवाहको कथा छ, तर यो ज्ञान प्राप्तिको लागि प्रतीकात्मक थियो र उहाँको ब्रह्मचर्य अक्षुण्ण रह्यो। उहाँ बाल ब्रह्मचारी नै हुनुहुन्छ, शुद्ध, संयमी र राममय। अब पञ्चमुखी हनुमानको संक्षिप्त वर्णन। राम रावण युद्धमा रावणको भाइ अहि रावणले राम र लक्ष्मणलाई पाताल लोकमा अपहरण गर्यो। अहि रावणको प्राण पाँच दिशामा जलिरहेका दीपमा थिए। एक साथ पाँच दीप बुझाउन हनुमानजीले पञ्चमुखी रूप धारण गर्नुभयो। पूर्वमा हनुमान मुख शान्ति र भक्ति, दक्षिणमा नरसिंह मुख भूत पिशाच नाश, पश्चिममा गरुड मुख विष नाश, उत्तरमा वराह मुख सम्पत्ति र रक्षा, माथि हयग्रीव मुख ज्ञान र विजय। यो रूपले उहाँले अहि रावणलाई मार्नुभयो र राम लक्ष्मणलाई बचाउनुभयो। पञ्चमुखी हनुमानको पूजा सबै सङ्कटबाट मुक्ति दिन्छ। अब हनुमानको साधना कसले गर्न सक्छ, कसले सक्दैन? हनुमानजी असुर विरोधी र राक्षस नाशक हुनुहुन्छ। उहाँको साधना शुद्ध मनले गर्नुपर्छ। जो सात्विक जीवन बिताउँछ, शाकाहारी, ब्रह्मचर्य पालन, मदिरा मांस त्याग, उसले पूर्ण फल पाउँछ। तामसिक भोजन, मांस मदिरा गर्नेले सामान्य भक्ति गर्न सक्छन्, तर गहन साधनामा हनुमानजीको पूर्ण कृपा प्राप्त हुँदैन, किनकि जहाँ शुद्धता र राम भक्तिको प्रतीक हुनुहुन्छ वहाँ, किनकि उहाँ शुद्धता र राम भक्तिको प्रतीक हुनुहुन्छ। असुर प्रवृत्ति, क्रोध, काम, हिंसा भएकाले साधना फलदायी हुँदैन। शुद्ध भएर साधना गर्नुहोस्, उहाँ सबैलाई कृपा गर्छन्। अन्तमा हनुमानको वास्तविक साधना पद्धति संक्षिप्त। मंगलबार वा शनिबारबाट सुरु गर्नुहोस्। शुद्ध सात्विक भोजन, ब्रह्मचर्य पालना, हनुमान चालीसा दैनिक पाठ, मुख्य मन्त्र ओम हम हनुमते नमः वा ओम ऐं भ्रीं हनुमते रामदूताय नमः। रुद्राक्ष वा मोतीको मालामा 11 माला जप, सिन्दूर चमेलीको तेल चढाउनुहोस्, गुड चनाको प्रसाद बाँड्नुहोस्, राम नाम जपसँग जोड्नुहोस्। यो साधना बल, भक्ति र सङ्कट निवारण दिन्छ। प्रिय भक्तहरू, हनुमानजीको कृपाले सबैको जीवन राममय होस्। जय श्री राम, जय हनुमान। धन्यवाद। कमेन्टमा जय हनुमान लेख्नुहोस्। अर्को भिडियोमा भेटौँला। ओम नमो हनुमते।